नमस्ते कोन्निचिवा। आज हामी चाहिँ लेसन 35 को चाहिँ ग्रामरको पार्टमा आएको छौँ है त। अब हामीलाई चाहिँ चाहिने ग्रामर चाहिँ मेन यही हो है त। अब यहाँ चाहिँ तपाईँको चाहिँ जेउखेन केही भन्छ है त। जेउखेन केही भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ कन्डिसनल फर्म हो हैन। नेपालीमा चाहिँ सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ अवस्था अनुसारको व्यवस्था मिलाउने है त। के अरे भन्नुहोस् त, अवस्था अनुसारको व्यवस्था मिलाउने। जस्तै फर इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ बिरामी भएमा हैन अब के गर्ने त, अस्पताल जाने कि औषधि पिउने हैन, कि त बिरामी भयो भने अस्पताल जाने कि औषधि पिउने हो, त्यो चाहिँ हामीले चाहिँ व्यवस्था मिलाउने, यसरी हामीले बुझ्नुपर्छ है त। अझै डिटेली बुझिन्छ, भर्खर त सुरु गर्दैछु है त। अब यो कन्डिसनल फर्म चाहिँ है त, यो कन्डिसनल फर्म चाहिँ अब हामीले चाहिँ भर्बमा अनि त्यसै गरी एडजेक्टिभमा अनि त्यसै गरी चाहिँ नाउनमा चाहिँ हामीले चेन्ज गर्न सकिन्छ है त। अब कसरी चेन्ज गर्ने भन्ने कुरो हजुरलाई म सिकाउन जाँदैछु है त। अब सुरु गरौँ है त। भगवानको केसमा हैन उको साउन्डलाई ए को साउन्डमा लगेर बा जोड्ने। फेरि भन्छु त म, भगवानको केसमा उको साउन्डलाई ए को साउन्डमा लगेर बा जोड्ने है त। जस्तै अब हेर्नुहोस् त, खाकु चुकुरु ओयोगु, यो चाहिँ अहिले चाहिँ यो के हो त, यो तपाईँको यो डिक्सनरी फर्म हो, यो डिक्सनरी फर्म हो यो है। यसलाई चाहिँ के भन्छ त तपाईँलाई जिसियो खे भन्छ है। यसलाई के भन्छ, यसलाई जिसियो खे भन्छ है। तपाईँलाई मैले चाहिँ अहिले जिसियो खेदेखि सिकाउँदैछु है त। एकछिनमा चाहिँ म मास फर्मदेखि नि बुझाइदिन्छु है त। अब यो खाकु चुकुरु ओयोगु के हो त, यो डिक्सनरी फर्म हो है। खाकु भनेको लेख्नु, चुकुरु भनेको पकाउनु बनाउनु, ओयोगु भनेको पौडी खेल्नु है त। अब डिक्सनरी फर्मदेखि चाहिँ कसरी चाहिँ हामीले जियोकेन खेमा चेन्ज गर्ने भन्दाखेरि हैन, यहाँ छ माथिको है त। भगवानको केसमा उको साउन्डलाई कहाँ लाने, एमा लाने है त, अनि बा जोड्ने है त। अब यहाँ हेर्नु होला, खाकु है त, यो कु, कु भन्नुहोस् त, कु भन्दा के आउँछ, ऊ आउँछ है त। अब हामीले के को साउन्डमा लानु पर्यो त, ए को साउन्डमा लाने है त। यो कु भनेको कसको लाइनको हो त, काको लाइनको होइन। काको लाइनको ए को साउन्ड के हुन्छ त, अब के हुन्छ क्या। अब कुलाई हटाई केमा लाने, अनि के जोड्ने, बा जोड्ने क्या। अब के भयो त, खाके बा भयो है। के भयो त, खाके बा भयो। अब यो खाके बा, त्यसै गरी चुकुरी हेर्नुहोस् त, यो रु, यो रु भनेको चाहिँ रु भन्दाखेरि ऊ आउँछ होइन। अनि रु भनेको चाहिँ कसको लाइनको त, राको लाइनको है त। अनि राको लाइनको एको साउन्ड के हुन्छ त, अब तपाईँको चाहिँ एको साउन्ड चाहिँ रे हुन्छ है। रु चाहिँ केमा गयो त, रेमा गयो, अनि के लाउने, बा लाउने, चुकुरे बा भयो। त्यसै गरी ओ यो गु, यो गु हेर्नुहोस् त, गु भनेको गाको लाइनको, कसको लाइनको त, गाको लाइनको है त। अनि अब यो गाको लाइनको चाहिँ एको साउन्ड के हुन्छ त, गे हुन्छ है त। अब गु केमा गयो त, गेमा गयो, अनि के लायो, बा लायो, अनि ओयो गे बा भयो कि यसरी है त। खाकुको खाके बा, चुकुरुको चुकुरे बा, ओयोगुको ओयोगे बा भयो। यसरी चाहिँ हामीले हैन सबै भगवानहरू चाहिँ हामीले यसरी चाहिँ उको साउन्डमा चाहिँ हामीले चाहिँ एको साउन्डमा लगेर चाहिँ हामीले यो ग्रामर चाहिँ चेन्ज गर्न सकिन्छ। अब नेपालीमा यसको मिनिङ हेर्ने भने चाहिँ यसरी बुझ्नु पर्यो है त। मा अथवा भने है, जसरी बुझे पनि हुन्छ है, मा अथवा भने, डट डट मा अथवा डट डट भने। यसको मिनिङ के हो भन्दाखेरि जस्तै आएमा हैन, आएमा अथवा आयो भने, यस्तो खालको मिनिङ लाग्छ क्या। के अरे त, आएमा हैन, आयो भने, यसरी। जस्तै गरेमा हैन, गरो भने, यसरी क्या। त्यो पछाडि मा र भने भन्ने मिनिङ लाउनु, जसरी बुझे पनि हुन्छ है। कसैले मा लगाएर बुझ्छ, कसैले भने कसैले पछाडि चाहिँ भने भन्ने मिनिङ बुझ्छ हैन। जस्तै किनेमा, किनो भने, यसरी हैन।
एज अ विस जसरी बुझ्यो नि कुरो एउटै हो है त। यसरी चाहिँ नेपालीमा चाहिँ डट डटमा डट डट भने भन्ने हाम्रो जुन नेपाली ग्रामर छ नि हो त ग्रामर लाग्छ है त। अब यसको अब यही अनुसार हामीले अब यहाँ बुझ्नुपर्ने हुन्छ है। जस्तै खाके बा, खाकु भनेको लेख्नु, खाके बा भनेको के भयो त? अब यो चाहिँ लेखेमा, लेखेमा भन्ने मिनिङ बुझाउँछ है। के बुझाउँछ यसले? यसले चाहिँ लेखेमा भन्ने मिनिङ बुझाउँछ। अर्को तरिकाले बुझ्दाखेरि चाहिँ लेखो भने भनेर बुझ्दा पनि फरक पर्दैन है त। लेखेमा अथवा लेखो भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी चुकुरु भनेको पकाउनु अथवा बनाउनु होइन। चुकुरेबा भनेको के हो त? अब चुकुरेबा भनेको चाहिँ पकाएमा अथवा चाहिँ पकायो भने भन्ने मिनिङ बुझाउँछ। अर्को चाहिँ के हुन्छ त? बनाएमा होइन, बनाएमा। अर्को चाहिँ के हुन्छ त? अब बनाएमा अथवा चाहिँ बनायो भने भन्ने मिनिङ बुझ्दा पनि हुन्छ है त। त्यसै गरी ओयोगुको चाहिँ ओयोगेबा, पौडी खेलेमा होइन। अब के भयो त? अब यो पौडी खेलेमा अथवा चाहिँ पौडी खेलो भने, यसरी हामीले चाहिँ त्यही नेपालीमा यो मा र भनेकै ग्रामरमा हामीले लगाएर बुझ्न सकिन्छ है त। त्यसै गरी सबै भवानहरू हामीले यसरी चेन्ज गर्न सकिन्छ। अब त्यसै गरी भब टूमा जाउँ। भब टूमा केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। रुलाई काट्ने अनि के लाउने? रेबा लाउने। रुलाई काट्ने अनि के लाउने? रेबा लाउने। अब रुलाई काट्ने बित्तिकै के रहन्छ त? ताबे रहन्छ। अनि के लाउने त? रेबा, ताबे रेबा। अब ताबे रेबा भनेको के भयो त? अब खाएमा अथवा चाहिँ खायो भने भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी अर्कोमा जाउँ यता। अब मिरुको चाहिँ मिरेबा, मिरेबा भनेको चाहिँ अब सेम यसरी मिनिङ लगाउने, सेम यसरी नै होइन, हेरेमा हेऱ्यो भने यसरी। त्यसै गरी भप्रीमा चाहिँ कुरु भनेको आउनु, कुरेबा भनेको चाहिँ अब आएमा होइन। अब यसको दुईवटा मात्रै छ है, कुरु र सुरु छ, हामीले सम्झिन सकिन्छ है त। कुरु केमा गयो त? कुरेबामा गयो। सुरु केमा गयो त? सुरेबामा गयो भने हामीले सोलो डोलै सम्झिने है त। अब कुरु चाहिँ केमा गयो त? कुरेबामा गयो। अब यो चाहिँ के भयो त? अब आएमा अथवा के भयो त? अर्को चाहिँ आयो भने यसरी। त्यसै गरी सुरेबा भनेको चाहिँ के हो त? अब गरेमा अथवा गरो भने। अनि यो स्पोर्टसँग जोडियो भने चाहिँ, स्पोर्टसँग जोड्यो भने चाहिँ के हुन्छ त? खेलेमा, खेलो भने भन्ने मिनिङ बुझाउँछ है त। स्पोर्टसँग जोड्यो भने के हुन्छ त? अब खेलेमा अथवा चाहिँ खेलो भने भन्ने मिनिङ बुझाउँछ है त। दुईवटा मात्रै छ, कुरु र सुरु। कुरु चाहिँ केमा गयो त? कुरेबामा गयो, कुरेबा। सुरु केमा गयो त? सुरेबामा गयो भने सम्झिन सकिन्छ होइन भने चाहिँ यसरी पनि याद गर्न सकिन्छ होइन। यो रुला हटाउने होइन, अनि कु र सु रहन्छ, अनि पछाडि रेबा, रेबा लाउँदा पनि हुन्छ। यसरी पनि हामीले बुझ्न इजिनेसको लागि यसरी पनि सम्झिन सकिन्छ है त। त्यसै अर्को जाउँ, बेन्क्यो सुरु। बेन्क्यो सुरु भनेको स्टडी गर्नु है त। अनि यसको चाहिँ के हुन्छ त? बेन्क्यो सुरेबा है त। चेन्ज हुने भनेको मात्र सुरु मात्रै हो होइन, त्यही भएर चाहिँ सुरेबा। बेन्क्यो सुरेबा भनेको चाहिँ स्टडी गरेमा अथवा स्टडी गर्यो भने भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ भब 1, भब 2, भब 3 चाहिँ हामीले यसरी चेन्ज गर्न सकिन्छ है त। अब अहिले मैले तपाईँहरूलाई सिकाएको चाहिँ डिक्सनरी फर्मदेखि हो है त। यसको मास फर्मदेखि पनि चेन्ज गर्न सकिन्छ है त। मास फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ अब अघि यो माथिको यो जुन छ नि यो सेन्टेन्स, यो डिक्सनरी फर्मको है त। अब मास फर्मको के हुन्छ भन्दाखेरि यहाँ चाहिँ इ हुन्छ है, यहाँ इ भवानको केसमा इ को साउन्डलाई ए को साउन्डमा लगेर अनि बा लाउने है त। जस्तै यहाँ हेर्नु होला खाकीमा होइन, खाकु, खाकु भनेको चाहिँ केदेखि बन्छ तपाईँको? अब यो चाहिँ खाकी मासदेखि बन्छ है। केदेखि बन्छ तपाईँको यो? तपाईँको यो चाहिँ खाकी मासदेखि बन्छ है त, खाकी मास। अर्को चाहिँ चुकुरी मास, यो चाहिँ के हुन्छ त अब ओयोगी मास होइन। मैले भने नि भवानको केसमा है, भवनको केसमा चाहिँ इको साउन्डलाई कहाँ लाने? एमा लाने। यानि कि मासको अगाडि हेर्नुहोस् त, यहाँ कि भन्दाखेरि के आउँछ? इ आउँछ। री भन्दा के आउँछ? इ नै आउँछ। गी भन्दा के आउँछ? इ नै आउँछ। अब कहाँ लाने त? अब एमा लाने। यानि कि यो कि भनेको कसको लाइनको? काको लाइनको होइन। अनि काको लाइनको चाहिँ अब एको साउन्ड के हुन्छ त? के हुन्छ होइन। खाके भयो। अनि के लाउनु पर्यो त? बा लाउने। अब के भयो त? खाके बा, यसरी है त। त्यसै गरी यो री भनेको कसको लाइनको त? राको लाइनको होइन। राको लाइनको चाहिँ के हुन्छ त? अब रे हुन्छ है, एको साउन्ड होइन, रे। अनि के जोड्ने? बा जोड्ने, चुकुरे बा। त्यसै गरी मासको अगाडि के छ त? यहाँ गी छ है त। अब यो गी भनेको कसको लाइनको त? गाको लाइनको होइन। अनि गाको लाइनको चाहिँ एको साउन्ड के हुन्छ त? अब गे हुन्छ होइन। ओ यो गे, अनि के जोड्ने? बा जोड्ने, यसरी होइन। अब खाकी मासको खाके बा, चुकुरी मासको चुकुरे बा, ओयोगी मासको के भयो त? अब ओयोगे बा भयो। यसरी हामीले चाहिँ मास सबै होइन, सबै भवनहरू चाहिँ मास फर्मदेखि नै हामीले चेन्ज गर्न सकिन्छ है त। मिनिङ चाहिँ त्यही हो। यसरी नै हेर्नुहोस् त, डिक्सनरी फर्मदेखि गए पनि मास फर्मदेखि गए पनि जाने चाहिँ कहाँ हो त? खाके बा, खाके बा, चुकुरे बा, चुकुरे बा, ओयोगे बा, ओयोगे बा, त्यसैमै जाने त हो नि होइन र। अब तपाईँलाई जुन इजी हुन्छ अप्लाई गर्नुहोस् है त। त्यसै गरी भर्ब टूमा केही पर्दैन। अब मासलाई काट्ने है त। अब मासलाई चाहिँ काट्नु पर्छ। जस्तै यहाँ रु छ है, रु छ। अब मासलाई काट्ने अनि के लाउने? रेबा लाउने है त। अब यो ताबे मास होइन, ताबे मास हुन्छ, तपाईँलाई थाहा छ नि यो त के हुन्छ त? अब ताबे मास हुन्छ। अनि मिरुको के हुन्छ त? मी मास हुन्छ। मासलाई काट्ने, मासलाई काट्ने। अब ताबे रेबा, अनि के लाउने? रेबा। त्यसै गरी मी मासको चाहिँ मासलाई काट्ने के रहन्छ? मी रहन्छ। अनि के लाउने? रेबा, मी रेबा, यसरी होइन। यसरी चाहिँ हामीले चाहिँ भर्ब टूको मास भनेदेखि चाहिँ मासलाई काट्दै के लाउने? रेबा लाउने। त्यसै गरी भर्ब थ्रीमा चाहिँ केही गर्नु पर्दैन। यसको चाहिँ कुरुको चाहिँ के हुन्छ त? किमास हुन्छ होइन। अनि सुरुको के हुन्छ त? सिमास हुन्छ है त। अब किमास र सिमास दुईवटा मात्रै क्रिया छ है त मास फर्मदेखि होइन। अनि किमास चाहिँ केमा गयो त? कुरेबामा गयो। सिमास केमा गयो त? सुरेबामा गयो भने यसरी हामीले सम्झिन सकिन्छ होइन भने यसरी होइन। कु चाहिँ केमा गयो त? कु चाहिँ किमा गयो अनि के लाइन्छ? रेबा लाइन्छ। त्यसै गरी सी केमा गयो? सी चाहिँ सुमा गयो अनि के लाइन्छ? रेबा लगाइन्छ यसरी होइन। कुरेबा र सुरेबा है। जस्तै यसको चाहिँ बेन्क्यो सुरु नभइकन बेन्क्यो सिमास होइन, स्टडी गर्छु। अब सिमास, अब यो सिमास चाहिँ केमा गयो त? सिमास केमा गयो त? सुरेबामा गयो, सुरेबा यसरी। बेन्क्यो सिमास केमा गयो त? बेन्क्यो सुरेबामा गयो। यसरी हामीले चाहिँ चेन्ज गर्न सकिन्छ मास फर्मदेखि पनि है त। अब त्यसै गरी अब इएक्जेटिभमा जाउँ। अब इएक्जेटिभमा केही गर्नु पर्दैन, इलाई काट्ने अनि के लाउने? केरेबा लाउने है त। इलाई काट्ने के लाउने? केरेबा। जस्तै ओइसी अनि ताखाई होइन। अब ओइसी भनेको डिलिसियस, मिठो। ताखाईको दुईटा मिनिङ छ है, महँगो अनि अग्लो है त। केही गर्नु पर्दैन, अब इलाई काट्ने होइन। अब ओइसीको इलाई काट्ने बित्तिकै के रहन्छ त? ओइसी रहन्छ नि, के लाउने? केरेबा लाउनु पर्यो। त्यसै गरी ताखाईको पनि इलाई काट्ने अनि ताखा रहन्छ, के लाउने? केरेबा लाउने होइन। अब ओइसीको के भयो त? अब ओइसी केरेबा होइन। अनि ताखाई के भयो त? ताखा केरेबा। अब यसको मिनिङ के लाग्यो भन्दाखेरि म त्यही माथि जस्तो लाउने, मा र भने भन्ने मिनिङ लाउनु पर्यो। ओइसी केरेबा मिठो भएमा अथवा मिठो भयो भने यसरी। ताखा केरेबा महँगो भएमा, महँगो भयो भने अथवा अग्लो भएमा, अग्लो भयो भने यसरी है त। अब सबै एडजेक्टिभहरू हामीले यसरी नै चेन्ज गर्न सकिन्छ। त्यसै गरी यता जाउँ ना एडजेक्टिभ र नाउनमा। ना एडजेक्टिभ नाउनमा के गर्नु पर्दैन है त। अब ना एडजेक्टिभ र ना यसलाई चाहिँ नाखेयोसी भन्छ ना एडजेक्टिभलाई, अनि यीलाई के भन्छ त? यी खेयोसी भन्छ। त्यसै गरी नाउनलाई के भन्छ त? मेसी भन्छ है त। अब यो ना एडजेक्टिभ र नाउनमा चाहिँ के गर्नु पर्दैन, पछाडि के लाउने? नारा लाउने क्या, नारा। त्यसै गरी अब यो नै ना त हामीलाई थाहा छ यो ना एडजेक्टिभ हो भनेर।
त्यसै गरी अर्को के छ त? बेउकी। यो त हामीलाई थाहा छ, यो नाउनको लिस्टमा गएर बस्छ भनेर, हैन त? त्यही भएर पछाडि के लाउने? नारा नारा लाउने। अब युमे नारा भयो क्या यसरी। अर्को के भयो त? बेउकी नारा भयो यसरी। अब मिनिङ के लाग्यो भन्दाखेरि युमे नारा भनेको चाहिँ फेमस भएमा, पपुलर भएमा, प्रख्यात भएमा। अब अर्को तरिकाले बुझ्दा नि हुन्छ, फेमस भयो भने, हैन, प्रख्यात भयो भने यसरी। त्यसै गरी बेउकीमा के लाउनु पर्यो? नारा लाउने। बेउकी नारा भनेको चाहिँ अब बिरामी भएमा, हैन, बिरामी भयो भने यसरी हामीले चाहिँ गर्न सकिन्छ। अब त्यसै गरी अर्कोमा जाउँ। अब यता मैले नेगेटिभ लेखिदिएको छु। यो नेगेटिभ भनेको यसको उल्टो पनि गर्न मिल्छ है त, हैन। जस्तै अब भबको केसमा जाउँ। भबको केसमा है भब वान, भब टू अनि भब थ्रीमा चाहिँ हामीलाई सुरुमा के चाहियो भन्दाखेरि हामीलाई नाइफर्म चाहियो है, नाइफर्म, हैन। नाइफर्म बनाइसकेपछि, हैन, सबै क्रियाहरूको चाहिँ नाइफर्म बनाइसकेपछि इलाकाले के लाउने? अब हामीले केरेबा लाउँदै जाने क्या, केरेबा चाहिँ हामीले जोड्दै जाने। जस्तै खाकु, अब यो खाकु डिक्सनरी फर्ममा चाहिँ खाकु हो, मास फर्ममा चाहिँ खाकी मास हो। यसको नाइफर्म के हुन्छ? अब खाका नाइ हुन्छ। के हुन्छ त अब यसको चाहिँ खाका, यसको चाहिँ के हुन्छ त अब खाका नाइ हुन्छ है त, हैन, खाका नाइ लेख्दिनँ है त। अब खाका नाइ भइसकेपछि अब के गर्नु पर्यो त? नाइ फर्मको इला काट्ने भनेको छ नि त, इलाई काट्ने अनि के लाउनु पर्यो? केरेबा। अब खाका नाइको इला काटेपछि के रहन्छ? खाका ना रहन्छ। अनि के जोड्नु पर्छ हामीले अब? केरेबा जोड्ने। यसरी खाका ना केरेबा। मिनिङ अहिले एकछिनमा जाउँ है त। त्यसै गरी चुकुरु भए पनि, चुकुरी मास भए पनि यसको नाइफर्म के हुन्छ त? चुकुरा नाइ हुन्छ। के हुन्छ त अब यसको चाहिँ? चुकुरा नाइ हुन्छ। अनि चुकुरा नाइको इला काट्ने बित्तिकै के रहन्छ त? चुकुरा ना रहन्छ। अनि के जोड्नु पर्यो? केरेबा, चुकुरा ना केरेबा यसरी। त्यसै गरी अनि यो ओयोगु भए पनि यसको मास फर्ममा ओयोगी मास भए पनि यसको नाइ फर्म के हुन्छ त अब? ओयोगा नाइ हुन्छ, ओयोगा नाइ। अनि इला काट्ने अनि के रहन्छ त? ओयोगा ना रहन्छ। अनि के लाउने? केरेबा लाउने, ओयोगा ना केरेबा। यसरी हामीले नेगेटिभदेखि पनि गर्न मिल्छ, हैन त? अब खाकुको खाकेबा अनि उता चाहिँ खाका ना केरेबा, चुकुरुको चुकुरेबा अनि यता चाहिँ चुकुरा ना केरेबा। त्यसै गरी ओयोगुको ओयोगेबा अनि यता चाहिँ ओयोगा ना केरेबा। अब यसको मिनिङ हेर्ने भयो भने जस्ट यसकै अपोजिट गरौँ न, हैन। अब यो खाकेबा भनेको लेखेमा भयो भने अब यो खाका ना केरेबा चाहिँ के भयो त? अब नलेखेमा भयो क्या, नलेखेमा, न फेरि भन्छु त म। अब खाकेबा भनेको लेखेमा भयो भने खाका ना केरेबा भनेको चाहिँ नलेखेमा भयो। त्यसै गरी अर्को तरिका बुझ्दाखेरि चाहिँ अनि फेरि यता लेखो भने भन्ने मिनिङ बुझाउँछ। खाकेबाले चाहिँ लेखो भने भन्ने मिनिङ बुझाउँछ भने खाका नाकेरेबाले चाहिँ हैन लेखेन भने, हैन। अब यो चाहिँ के बुझाउँछ? अब लेखेन भने भन्ने मिनिङ बुझाउँछ है त। यता चाहिँ लेखो भने, यता चाहिँ लेखेन भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यसमा जाउँ अब चुकुरा ना केरेबा, हैन। चुकुरा ना केरेबा भनेको के भयो त? अब नपकाएमा, हैन, नपकाएमा नबनाएमा भन्ने मिनिङ बुझाउँछ भने अर्को तरिका बुझ्दाखेरि चाहिँ पकाएन भने बनाएन भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यता जाउँ अब ओयोगा ना केरेबा, हैन। ओयोगा ना केरेबा भनेको चाहिँ अब पौडी नखेलेमा, हैन, अथवा पौडी खेलेन भने, यसरी है त। पौडी नखेलेमा अथवा पौडी खेलेन भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी भप्टुमा अब के गरौँ, अब यसको चाहिँ के छ त? ताबिरो भए पनि, हैन, ताबे मास भए पनि यसको नाइफर्म के हुन्छ त? ताबे नाइ हुन्छ, हैन। अब ताबे नाइको चाहिँ हामीले इलाई काट्ने बित्तिकै चाहिँ के रहन्छ त? ताबे ना रहन्छ। के लाउने? केरेबा, ताबे ना केरेबा। अब यता ताबेरेबा भनेको चाहिँ खाएमा, खायो भने भन्ने मिनिङ बुझाउँछ भने अब ताबे ना केरेबाले चाहिँ नखाएमा अथवा खाएन भने, हैन। अब यता चाहिँ के बुझाउँछ त? अब नखाएमा है त।
अब यता चाहिँ के बुझाउँछ त? अब नखाएमा हैन, अथवा चाहिँ के हुन्छ अर्को चाहिँ खाएन भने भन्ने मिनिङ बुझाउँछ यसरी है त। त्यसै गरी अब यता जाउँ हैन। अब यसको चाहिँ मिरु भए पनि मिमास भए पनि है त, मिरु भए पनि मिमास भए पनि यसको नाइफम के हुन्छ त? मिनाई हुन्छ, मिनाई हैन। मिनाईको इला काट्ने बित्तिकै मिना रहन्छ नि, के लाउने? केरेबा लाउने, मिना केरेबा हैन। अब यो मिरेबा भनेको चाहिँ अब हेरेमा अथवा हेऱ्यो भने भन्ने मिनिङ बुझाउँछ भने मिना केरेबाले चाहिँ नहेरेमा हैन, हेरेन भने, जस यसको अर्को तरिकाले जाउँ न हैन, नखाएमा खाएन भन्ने खालको तरिकाले चाहिँ हैन, नहेरेमा अथवा हेरेन भने भन्ने यसरी हामीले बाँकी यसरी हामीले मिलाएर बुझ्न सकिन्छ है त। त्यसै गरी अब यता जाउँ। अब यता चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भक्रीमा दुईटा मात्रै क्रिया छ, कुरु र सुरु छ है त। अब यसको चाहिँ कुरु भनेको किमासो, सुरु भनेको सिमासो हैन। यसको नाइफम के हुन्छ त? कोनाइ हुन्छ। कोनाइको इला काट्ने बित्तिकै के रहन्छ त? कोना रहन्छ। अनि के लाउने? केरेबा लाउने, कोना केरेबा हुन्छ। त्यसै गरी सुरुको चाहिँ के हुन्छ त? अब सुरु भयो भने सीमाको चाहिँ के हुन्छ? सिनाई हुन्छ। सिनाईको इला काट्यो भने सिना रहन्छ, के लाउने? केरेबा लाउने, सिना केरेबा। अब कोना केरेबा भनेको चाहिँ नआएमा, अब के भयो त? अब यो नआएमा अथवा चाहिँ आएन भने भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी सिना केरेबाले चाहिँ के बुझाउँछ त? नगरेमा अथवा गरेन भने हैन। स्पोर्ट्ससँग जोड्यो भने चाहिँ नखेलेमा अथवा खेलेन भने, यसरी है त। त्यसै गरी अब अन्तिममा जाउँ बेन्क्यो हैन। अब बेन्क्यो सुरु हैन, यो सुरुको त चेन्ज हुनेको मात्र, यो सुरु मात्रै चेन्ज हुने हो। सुरुको चाहिँ के छ त? अब सिना केरेबा छ। अब यहाँ सिना केरेबा यसरी बेन्क्यो सिना केरेबा हैन, यसरी। अब बेन्क्यो सिना केरेबा भनेको के भयो त? स्टडी नगरेमा, स्टडी चाहिँ गरेन भने भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ भगवान भक्टु भक्रीको चाहिँ हैन सुल्टो प्लस उल्टो हैन, दुई खालको तरिकाले चाहिँ हामीले चाहिँ यो जोकेन खे चाहिँ ग्रामर चेन्ज गर्न सकिन्छ है त। अब पालो आयो इएक्जिटिभमा। अब इएक्जिटिभ र इएक्जिटिभ नएक्जिटिभ हैन र नाउनमा है त चाहिँ सुरुमा हामीले चाहिँ यसलाई चाहिँ प्रेजेन्ट नेगेटिभमा लगेर अनि इला काटे के लाउने? केरेबा लाउने। हामीले लेसन 8 मा हामीले पढिसकेका छौँ है यो एक्जिटिभहरू है त, नाउनहरू है त। अब यो ओइसीको के हुन्छ त? अब ओइसी कुनाइ हुन्छ है त हैन। प्रेजेन्ट नेगेटिभको त्यो पनि प्लेन फर्म है, प्लेन फर्म खास गरी चाहिँ ओइसी कुनाइ देश हो नि त हैन, देशलाई हटाउने अनि यसको के प्लेन फर्म है त, सबैको प्लेन फर्म है त। प्रेजेन्ट नेगेटिभको चाहिँ इएक्जिटिभ नएक्जिटिभ नाउनको चाहिँ प्लेन फर्म है, प्लेन फर्म। अब यसको हेर्नु त ओइसी हैन। अब ओइसीको के हुन्छ त? प्रेजेन्ट नेगेटिभ ओइसी कुनाइ हुन्छ हैन। ओइसी कुनाइ के हुन्छ त्यसको चाहिँ? अब ओइसी कुनाइ हुन्छ हैन। अब ओइसी कुनाइको चाहिँ के गर्नु पर्यो? इला काट्नु पर्यो हैन। अब ओइसी कुना छ, इला काट्ने बित्तिकै अनि के लाउने? अब रेबा लाउने है, केरेबा लाउने, केरेबा है। अब के भयो त? ओइसी कुना केरेबा यसरी। त्यसै गरी अब यसको ताखा, यसको चाहिँ के ताखाइ हैन। अब ताखाइको के हुन्छ त? अब ताखा कुनाइ हुन्छ हैन, ताखा कुनाइ। अब ताखा कुनाइ इला काट्ने के रहन्छ? ताखा कुना रहन्छ, अनि के लाउने? केरेबा हैन, यसरी ताखा कुना केरेबा। अब यसको मिनिङ हेर्ने भने अघि हामीले यता चाहिँ ओइसी केरेबा मिठो भएमा भनेर बुझेको थियौँ हैन, अथवा मिठो भयो भने भनी बुझेको थियौँ भने अब ओइसी कुना केरेबाले चाहिँ मिठो नभएमा अथवा मिठो भएन भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यता छ अब ताखैको ताखा केरेबा महँगो भएमा हैन, अग्लो भएमा, महँगो भयो भने, अग्लो भयो भने भन्ने मिनिङ बुझाएको थियो भने अब ताखा कुना केरेबाले चाहिँ महँगो नभएमा हैन, यसरी महँगो भएन भने, अग्लो नभएमा, अग्लो भएन भने, यसरी चाहिँ हामीले मिनिङ लाउन सकिन्छ। त्यसै गरी अब नएक्जेटिभमा हैन, अब नएक्जेटिभ नाउनको चाहिँ के गर्नु पर्दैन, यसको नि प्रेजेन्ट नेगेटिभको चाहिँ प्लेन फर्मको इला काट्ने। जस्तै you may युमे ज्यानाई हैन। अब युमे ज्यानाई हो नि त, खास गरी युमे ज्यानाई हैन त, युमे ज्यानाई। अब इला काट्ने बित्तिकै के रहन्छ त? अब युमे ज्याना रहन्छ, अनि के लाउने त? केरेबा लाउने, यसरी युमे ज्याना केरेबा है। अब युमे ज्याना केरेबा भनेको के भयो त? अब यहाँ माथि हेर्नुहोस् त, युमे नारा भनेको चाहिँ अब फेमस भएमा हैन, पपुलर भएमा, फेमस भयो भने हैन, पपुलर भयो भने भन्ने मिनिङ बुझाउँछ भने युमे ज्याना केरेबाले चाहिँ फेमस नभएमा हैन, फेमस भएन भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब यो ना एडजेक्टिभ र नाउनको अर्को अल्टरनेटिभ पनि गर्न मिल्छ है त। अर्को अल्टरनेटिभमा चाहिँ के गर्ने भन्दाखेरि इलाई काट्नु परेन, प्रेजेन्ट नेगेटिभको इलाई नकाट्ने, डाइरेक्ट युमे ज्यानाई गर्ने अनि पछाडि के लाउने? नारा लाउने है। यस्तो पनि भेटिन्छ कहिलेकाहीँ, कन्फ्युज नहुने है त। युमे ज्याना केरेबाको अल्टरनेटिभ युमे ज्यानाई नारा, यसमा चाहिँ इलाई काटेको छैन, डाइरेक्ट प्रेजेन्ट नेगेटिभको प्लेन फर्मको पछाडि डाइरेक्ट नारा हाल्न पनि पाइन्छ है। युमे ज्यानाई ना, यसरी मिनिङ एउटै हो। युमे ज्यानाई नारा भनेको के हो त? फेमस नभएमा हैन, फेमस भएन भने, यसरी एउटै मिनिङ। त्यसै गरी अब पालो आयो नाउनको है त। अब नाउनको के गर्ने भन्दाखेरि चाहिँ सुरुमा इला काट्ने हैन त, जस्तै ब्योकी ज्यानाई है त, प्रेजेन्ट नेगेटिभको प्लेन फर्मको है त, ब्योकी ज्यानाई हैन त। हेर्नुहोस् त, ब्योकी ज्यानाई हैन त, प्लेन फर्म हो नि त, ब्योकी ज्या आरिमासेनको प्लेन फर्म ब्योकी ज्यानाई हो नि त। अब यसको चाहिँ के गर्नु पर्छ? अब इला काट्ने हैन, इला काट्नु भनेको छ नि त, इला काटेर अब ब्योकी ज्याना रहन्छ अनि पछाडि के लाउने? केरेबा लाउने है त, ब्योकी ज्याना केरेबा हैन। अब यहाँ हेर्नुहोस्, ब्योकी नारा भनेको चाहिँ बिरामी भएमा, बिरामी भयो भने बुझाउँछ भने ब्योकी ज्याना केरेबाले चाहिँ बिरामी नभएमा, बिरामी चाहिँ भएन भने भन्ने मिनिङ बुझाउँछ। त्यसको अल्टरनेटिभमा फेरि हामीले के गर्नु पर्ने, फेरि इलाई नकाटिकन ब्योकी ज्यानाईको पछाडि के लाउने? नारा लाउने, यस्तो पनि भेटिन्छ है त। ब्योकी ज्यानाई नारा, यसरी कि त ब्योकी ज्याना केरेबा कि त ब्योकी ज्यानाई नारा। यसको मिनिङ के भयो त? अब मिनिङ त्यही हो है त, त्यही माथिकै, यसको माथिकै सिमिलर मिनिङ लाग्छ। बिरामी चाहिँ नभएमा हैन, बिरामी चाहिँ भएन भने भन्ने मिनिङ लाग्छ। यसरी नै हामीले हैन यो इएक्जेटिभको अनि ना एडजेक्टिभ नाउनको चाहिँ हामीले यता पोजिटिभ प्लस नेगेटिभ हैन, सुल्टो प्लस उल्टोको चाहिँ हामीले यसरी ग्रामर लगाएर मिनिङ चाहिँ हामीले मजाले बुझ्न सकिन्छ।